यति महत्त्वपूर्ण विषयमा तपाईँहरूले बातचित गर्ने चाँजो पाँजो मिलाउनु भयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन्छु। Thank you. यो देश तपाईँलाई थाहा छ, केही समय अगाडि लामिछाने एक वर्ष अगाडि एउटा केसमा पर्नुभयो, उहाँ गनिनुहुन्छ। तर आज जुन ढङ्गको फैसला आयो जिल्ला अदालतबाट, त्यसले म निराश छु। अदालतको अवज्ञा हुने गरी मानहानि गर्नु हुँदैन। तर आज जुन ढङ्गको फैसला आयो, अब तपाईँ यो देशको सितारा, तपाईँले इन्साफ पाउनुहुन्छ, मैले मान्यता राखेको छु। यति महत्त्वपूर्ण विषयमा तपाईँहरूले बातचित गर्ने चाँजो पाँजो मिलाउनु भयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन्छु। भेटरान अन्तर्राष्ट्रिय स्तरको क्रिकेटर जसले आइपिएसमा समेत तहल्का मचाएर मोदीको मुखबाट प्रशंसा खाएका थिए। नेपालमा नरेन्द्र दामोदर दास मोदीले एकदम कम मान्छेको प्रशंसा गरेका छन्। त्यसमा उनको वैध हो कि अवैध हो के हो, एकजना धर्मपुत्र जितबहादुर भन्ने नेपाल पनि सँगै ल्याएका थिए, उसको चर्चा गरेका थिए। र अर्को भनेको क्रिकेटर सन्दीप लामिछानेको। यो देश तपाईँलाई थाहा छ, केही समय अगाडि फुटबलमा म्याच फिक्सिङको कालो छाया पर्यो। सन्दीप लामिछाने एक वर्ष अगाडि एउटा केसमा पर्नुभयो। ठ्याक्कै त्योभन्दा अगाडि पल शाहलाई त्यस्तै त्यस्तै प्रकृतिको केस परेको थियो। एकजना नाबालिका भनिने कुनै युवतीले गौशालाको, तपाईँ हामी जहाँ इन्टरभ्यू गरिरहेछौँ गोपीकृष्ण हल छेउमा, गौशालाको एउटा होटलमा लगेर आफूमाथि यौनजन्य क्रियाकलाप गरेको भनेर एकजना किशोरी, जसले आफूलाई अन्डर एज दावी गरिन्, 17 वर्षभन्दा मुनिको, नाम र वतन खुल्दैन उनको, अदालतमा यो केस पर्यो। नेपाल प्रहरीले सन्दीप लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्यो पल्ला जस्तै, र लगभग 25-30 दिनसम्म उहाँको अनुसन्धान गरिसकेपछि उहाँलाई धरौटीमा रिहा गरियो। केस त सकिएको थिएन। सन्दीप लामिछानेजीको वकिल साहबसँग भेट भयो, घिमिरेजी। उहाँले मलाई के भन्नुभएको थियो भने, अब फैसला आउन थाल्यो, हामी आशावादी हुने ठाउँ छ है पुण्यजी भन्नुभएको थियो। उहाँ एउटा मैले मानेको वकिल हो, धेरै ट्यालेन्टेड पनि हुनुहुन्छ, युथहरूको तर्फबाट राम्रो वकालत गर्न सक्ने व्यक्तिमा उहाँ गनिनुहुन्छ। तर आज जुन ढङ्गको फैसला आयो जिल्ला अदालतबाट, त्यसले म निराश छु। अदालतको अवज्ञा हुने गरी मानहानि गर्नु हुँदैन। तर आज जुन ढङ्गको फैसला आयो, अब म मन्त्री होइन, प्रधानमन्त्री होइन, राष्ट्रपति होइन, म सांसद होइन, केही होइन, मैले यो विषय पार्लियामेन्टमा उठाउन सक्दिनँ। त नेपालमा एउटा कुरा के छ भने पश्चिमा हावा लागेको छ। तपाईँ यो देशको सितारा हो, तपाईँले इन्साफ पाउनुहुन्छ। त्यो नाबालिका भनिने ती किशोरी जसले तपाईँलाई उजुरी दिनुभएको छ, उहाँलाई पनि न्याय होस्, तपाईँलाई पनि होस्, मैले मान्यता राखेको छु। यति महत्त्वपूर्ण विषयमा तपाईँहरूले बातचित गर्ने चाँजो पाँजो मिलाउनु भयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन्छु। Thank you.